जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, बिहान उठ्ने बित्तिकै आफ्नो घरमा यस्ता तीन कामहरू गर्नुहोस्, त्यो घरमा सदैव सुख शान्ति समृद्धि चाहिँ नि प्राप्त हुने गर्दछ र विशेष गरेर माता लक्ष्मीको चाहिँ नि कृपा वर्षिने गर्दछ। धनको कहिल्यै पनि अभाव हुँदैन, घरमा सदैव शान्ति छाइरहन्छ, सदैव राम्रो हुने गर्दछ। विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले यो कुरामा भने विशेष ध्यान दिनुपर्दछ। किनभनेदेखि घरका हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरू, दिदीबहिनी, छोरीहरू, बुहारीहरूले यस्ता तीन कामहरू गरेर आफ्नो घरमा धनधान्य चाहिँ नि बनाउन सक्नुहुनेछ। किनभने विशेष गरेर नारीहरूको चाहिँ नि ठुलो भूमिका हुने गर्दछ आफ्नो घरलाई शान्ति बनाउने, हैन, समृद्धि बढाउने, धनधान्य बढाउने, घरमा सदैव राम्रो चाहिँ नि वातावरण बनाउने भनेको विशेष गरेर नारीहरूले हो। तर नारीहरूले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, विशेष गरेर पुरुषहरूले पनि यी कार्यहरू चाहिँ नि गर्न सक्नुहुन्छ, हैन। पक्कै पनि तपाई हाम्रो सबैको घरमा विशेष गरेर बिहान साँझ धुपबत्ती गर्ने हाम्रा आमा दिदीबहिनी नै हुनुहुन्छ, हैन। भगवानमा भाव चाहिँ नि प्रकट गर्ने, भगवानको माला जपहरू स्मरणहरू गर्ने, बिहान साँझ धुपबत्ती बाल्ने, तुलसीको मठमा दिउहरू बाल्ने, धर्म कर्ममा लाग्ने भनेको धेरै जसो हाम्रा माताजीहरू नै हुने गर्नुहुन्छ। त्यसो हुँदाखेरि माताजीहरूले विशेष गरेर बिहान उठ्ने बित्तिकै यस्ता कर्महरू गरेर अगाडि बढ्नुहुन्छ भनेदेखि त्यो घरमा कहिल्यै पनि अशान्ति हुँदैन, सदैव राम्रो हुन्छ, धनको कहिल्यै पनि अभाव हुँदैन, उन्नति प्रगति हुँदै जान्छ। त्यो घरमा चाहिँ नि सदैव सकारात्मक ऊर्जाहरू चाहिँ नि फैलिने गर्दछ। तपाई हामीले कति विचार पनि गरेका छौँ लौ, काहीँ श्रीमद् भागवत महापुराणहरू लाग्यो भनेदेखि कथाहरू प्रवचनहरू भइरहेको छ, हैन, अथवा चाहिँ नि काहीँ त्यस्तो धर्म कर्मको महोत्सवहरू भइरहेको छ भने पनि धेरै उपस्थिति भनेको माताजीहरूमा हुने गर्दछ। किनभने नारीलाई अत्यन्तै ठुलो लक्ष्मी स्वरूप मानिएको छ। यदि लक्ष्मीले नै आफ्नो घरलाई चाहिँ नि धनधान्यले चाहिँ नि बढाउने गर्दछन्, लक्ष्मीमा चाहिँ नि अत्यन्तै शक्ति हुने गर्दछ, माताजीहरूमा नारी शक्तिहरूमा चाहिँ नि धेरै शक्ति हुने गर्दछ। त्यसो हुँदाखेरि हाम्रा आमा दिदीबहिनीहरूले यस्ता कर्महरू गरेर अगाडि बढ्नुभयो भनेदेखि त्यो घर स्वर्ग समान मानिन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, अब के के हुन् त यस्ता तीन कर्महरू जो हाम्रा दिदीबहिनी नारी शक्ति आमा दिदीबहिनीहरूले अनिवार्य प्रत्येक दिन गर्नुपर्दछ। यो भनेको एक दिन दुई दिन गरेर हुँदैन, तपाईँले चाहिँ सदैव गरि नै रहनु पर्दछ अनि राम्रो हुँदै राम्रो हुँदै राम्रो हुँदै जान्छ। हो प्रिय भक्त सज्जन, यस्ता तीन कर्महरूको विशेष गरेर जानकारी दिनेछु, भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर अवश्य धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, शास्त्रसँग जोडिएका ज्ञानवर्धक भिडियोहरू चाहिँ हामीले धार्मिक चिन्तन परिवारमा राख्दै आइरहेका छौँ। यदि हजुरले त्यो घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै भिडियोहरू चाहिँ नि सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईँले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। पहिलो नम्बरमा के रहेको छ त भन्दाखेरि हाम्रा नारी शक्ति आमा दिदीबहिनीले होस् अथवा कसैले पनि होस्, सबैजनाले बिहान उठ्ने बित्तिकै आफ्नो बेडबाटै, आफ्नो ओछ्यानबाटै चाहिँ नि विशेष गरेर भूमि मातालाई चाहिँ नि सम्झनु पर्दछ। भूमि माताको स्मरण गर्नु छ। हे आमा, हे धरती माता, म हजुरमाथि चाहिँ नि मेरा चरणहरू राख्न गइरहेको छु, मलाई माफ गरिदिनु होला, मलाई क्षमा गरिदिनु होला, हजुरलाई चाहिँ नि मलाई धान्नको लागि भार नहोस्, सदैव चाहिँ नि हाम्रो घरको रक्षा गर्नुहोला, म हजुरलाई दुःख दिन गइरहेको छु भनेर सबैभन्दा पहिला भनेको आफ्नो चरण भूमिमा राख्नु पूर्व नै हजुरले चाहिँ नि त्यसरी धरती मातासँग चाहिँ नि माफ माग्नु पर्दछ, क्षमा याचना गर्नुपर्दछ। यसो गर्दाखेरि तपाई हामीले सबै जे जे गरिने कर्महरू, जे जस्ता कर्महरू गरिन्छ हामीले यही भूमिमा टेकेर गरिन्छ, हैन। त्यसो हुँदाखेरि सबैभन्दा पहिलो काम के हो त भन्दाखेरि हजुरले भनेको भूमि माताको स्मरण गर्नुपर्दछ। भूमि आमालाई, पृथ्वी मातालाई क्षमा मागेर मात्रै आफ्ना चरणहरू चाहिँ नि यो पृथ्वीमा राख्नु पर्दछ, यो माटोमा राख्नु पर्दछ। यसो गर्दाखेरि भूमि माताको सदैव सदैव कृपा मिल्ने गर्दछ हैन। शास्त्रमा के भनिएको छ भनेदेखि एउटा श्लोक म भन्छु हजुरहरूलाई हैन। येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म ते मृत्युलोके भुवि भारभूता मनुष्य रूपेण मृगश्चरान्ति भनेको छ। यो श्लोकको अर्थ के हो त भन्दाखेरि येषां न विद्या, जोसँग विद्या छैन, जसले चाहिँ नि दान गर्दैन, भगवानको नाम स्मरण गर्दैन, भूमि माताको स्मरण गर्दैन, अथवा चाहिँ नि घरमा कोही पाहुनाहरू आयो भनेदेखि त्यसको चाहिँ नि सत्कार गर्न जान्दैन, मान सम्मान गर्न जान्दैन, तातो पानी खाने कि चिसो पानी खाने कि खाना खानुभयो कि खानु भएन उसले वास्तै गर्दैन, को आयो को गयो उसलाई मतलब छैन, कुनै कुराको उसलाई ज्ञान छैन भनेदेखि यस्तो व्यक्तिलाई येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म, धर्म के हो जान्दैन, भगवानको नाम के हो जाप गर्दैन, यस्तो व्यक्तिलाई भूमि येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म ते मृत्यु लोके भुवि भारभूता मनुष्य रूपेण मृगश्चरन्ति भनिएको छ। हो, मनुष्यको जस्तो मनुष्यको रूप छ तर बुद्धि भने मृगको जस्तो छ। यस्तो मानिसलाई, यस्तो मनुष्यलाई बोक्न चाहिँ नि मलाई अत्यन्तै धेरै भारी भइरहेको छ, म सहन सकिरहेको छैन भनेर भूमि माताले थुक दिनुहुन्छ। त्यसो हुँदाखेरि हामीले सबैभन्दा पहिलो कर्म भनेको बिहान उठेर भूमि माताको स्मरण गर्नुपर्दछ, भूमि मातासँग चाहिँ नि क्षमा माग्नु पर्दछ। यसो हामीले प्रत्येक दिन सदैव गर्दछौँ भनेदेखि घरमा पनि राम्रो हुँदै जान्छ, घरमा पनि चाहिँ नि सबै आफ्ना बाल बच्चाहरू पनि ज्ञानी बन्दै जान्छन् हैन। आफ्नो राम्रो संस्कार चाहिँ नि हजुरले बाल बच्चाहरूलाई सिकाउँदै जानुपर्दछ। यो कर्म भनेको सबैले गर्न अति आवश्यक छ। अब हामी कुरा गरौँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हामीले त्यति गरिसके पछाडि आफ्नो स्नानहरू गर्नुपर्दछ, शुद्ध वस्त्र धारण गरिसके पछाडि अब जब तपाईँ आफ्नो किचनमा जानुहुन्छ, आफ्नो भान्सा घरमा जानुहुन्छ, जहाँ हजुरले अन्नहरू राख्नु भएको हुन्छ, जहाँ हजुरले खाना पकाएर खानुहुन्छ हैन, त्यहाँ पूर्व जानु, आफ्नो ढोकामा, त्यो किचनको ढोकामा पस्नु अगाडि हजुरले भनेको अन्नपूर्ण माताको स्मरण गर्नुपर्छ। अन्नपूर्ण भगवतीको हजुरले स्मरण गरेर बल्ल किचनमा पस्नु पर्दछ। किनभने अन्नपूर्ण माता भनेको तपाईको भान्सा घरमा, तपाईको घरमा कहिल्यै पनि अन्नको कमी हुँदैन, अन्नको अभाव हुँदैन। तपाईका हर पाहुनाहरू आउँदाखेरि पाहुनाहरूलाई दिने सदैव अन्नको चाहिँ नि भण्डार लाग्ने गर्दछ। विशेष गरेर अन्नपूर्ण माताको चाहिँ नि तपाईलाई कृपा आशीर्वाद चाहिँ नि बर्सिने गर्दछ हैन। यो कार्य पनि हजुरले सदैव आफ्नो किचनमा, आफ्नो भान्सामा पस्नु अगाडि यो कार्य गर्नुभयो भनेदेखि अत्यन्तै शुभ हुन्छ। घरमा सदैव सुख शान्ति समृद्धि बढेर जान्छ। विशेष गरेर कुबेर देवताको चाहिँ आशीर्वाद प्राप्त हुने गर्दछ र अन्नको चाहिँ नि कहिल्यै पनि घरमा कमी हुँदैन, अन्नको भण्डार लाग्छ, सदैव भगवानले पुर्याउनुहुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, अनि अब तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि तपाई हामीले भनेको बिहान साँझ घरमा धेरै पूजापाठ गर्न नसके पनि एउटा दियो भने बाल्नु पर्दछ र आफ्नो कलशमा जल राख्न भने कहिल्यै भुल्नु हुँदैन। कहिलेकाहीँ के हुन्छ भनेदेखि बिहानै आफ्नो काममा जानुपर्ने हुन्छ अथवा कतै त्यस्तो परिस्थिति आइपर्छ, त्यस्तो समय आइपर्छ जसको कारणले हामीले पूजा गर्न भ्याउँदैनौँ हैन। लामो समयदेखि तपाईँले जपहरू गर्नुहुन्छ अथवा त्यस्तो हतारमा कुनै दिन हिँड्नु परेछ भने पनि हजुरले दियो र कलशमा जल फेरेर मात्रै जानुहोला। यो यति गर्नु। अरू हजुरले विभिन्न अब जापहरू गर्नुहुन्थ्यो, अरू लामो पूजा गर्नुहुन्थ्यो भने पनि हजुरले भ्याउनु भएन, त्यस्तो समय परिस्थिति आयो भनेदेखि हजुरले यो कार्य चाहिँ भने गर्न नभुल्नु होला। किनभने दियो बालेर र एउटा कलशमा जल फेरेर मात्रै हजुर जानुभयो भने पनि यसमा सदैव तपाईँको घरमा चाहिँ नि सुख शान्ति बढेर जान्छ, समृद्ध बढेर जान्छ, धनको कहिले पनि अभाव हुँदैन, देवी देवताको चाहिँ विशेष गरेर कृपा आशीर्वाद मिल्ने गर्दछ। र अर्को कुरा भनेको हजुरले साँझको समयमा चाहिँ नि सदैव तुलसीको मोठमा चाहिँ नि एउटा दियो बाल्दिने गर्नुहोला। यदि तपाईँ मासिक धर्ममा हुनुहुन्छ, मासिक धर्म आइपऱ्यो भनेदेखि परिवारको सदस्यहरू कसैलाई बार्न लगाउँदाखेरि यसले सदैव माता लक्ष्मीको चाहिँ नि कृपा हुने गर्दछ विशेष गरेर हैन। यस्ता तीन कर्महरू तपाई हामीले विशेष गरेर हाम्रा नारी आमा दिदीबहिनीहरूले गर्नुहुन्छ भनेदेखि त्यो घरमा सदैव सुख, सदैव शान्ति मिल्ने गर्दछ। कसैसँग डराउनु पर्दैन, कसैले केही गर्न सक्दैन, त्यस्ता अनिष्ट घटनाहरू पनि घट्दैनन्। कतै न कतैबाट चाहिँ नि हामीलाई भगवानले रक्षा गर्नुहुन्छ। हो प्रिय भक्त सज्जन, यी तीन कर्महरू हजुरले सदैव सदैव गर्नुभयो भनेदेखि सदैव राम्रो हुनेछ, सदैव राम्रो हुनेछ हैन। यी तीन कर्महरू गर्नु हजुरले हैन, यसरी अगाडि बढ्नु, एक दिन दुई दिन गरेर हुँदैन, यो भनेको सदैव नित्य गर्नुपर्दछ। भगवानको अवश्य तपाई हामीलाई कृपा प्राप्त हुन्छ र सफल हुनबाट, उन्नति प्रगति हुनबाट कसैले पनि रोक्न सक्दैन। हो प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई सेयर गरेर सबै माझ पुर्याउनु होला। त्यस्ता कुनै प्रश्नहरू छन् तपाईका मनमा भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।